लु है, मजा आयो।
मजा आयो।
ल उल्टो घर कस्तो लाग्यो? अघि फेरि घुमेर आएको नि, कतिचोटि घुम्यो?
घुमेर आएको। म दुईचोटि घुम्यो, भोलि पनि घुम्ने।
दुईचोटि घुम्यो। अब भोलि घुम्ने कि नै? भोलि पनि घुमौँ ल।
ल ल,
ल खोइ माइक मलाई। रमाइलो भयो।
रमाइलो भयो।
नाम के हो?
को मेरो के अरे फुलमाया।
फुलमाया। अब मेरो नाम चाहिँ के हो?
तिम्रो नाम बिर्स्यो म,
लु फेरि अघि भनेको होइन मैले, अब फेरि भनौँ।
अघि भने बिर्स्यो भन
अब चाहिँ फेरि म भोलि भन्दिनँ, मेरो नाम थाहा बिर्सिनु भएन नि।
अन्त भन न, बिर्सिँदैन।
हुन्छ। मेरो नाम उमेश। के अरे?
उमेश, उमेश,
उमेश। अब चाहिँ उसको फुलमाया त मलाई नाम आइहाल्छ कि, अब मेरो नाम भोलि सोध्छु ल फेरि।
ल उमेश भन्छु म।
ल उमेश उमेश भनेको भने गर्नु पर्यो रातभरि। अनि मात्रै आउँछ दिमागमा ल।
उमेश रातोबारी गर्ने।
उमेश उमेश भन्ने अनि आउँछ।
ल ल।
ल
मेरो नाम अर्जुन कुमारी।
छैन कुमारी अरे? छैन कुमारी नाम?
नयाँ नाम
नयाँ नाम कसले राखिदिएको नाम?
आफै होइन, उसको नाम, उताको नाम सङ्गीता, यसको नाम निशा।
सङ्गीता र निशा। अनि छैन कुमारी भनेर हामीले ढाँट्दा रहेछ उनले चाहिँ।
कस्तो लाग्यो उयो?
छैन कुमारी हो त
सिलामचाक।
छैन कुमारी हो।
छैन कुमारी हो।
ल बाई बाई। होइन, के छ खबर? ठिक छ? सबैजनालाई हाई भनिदिनु। अनि नमस्ते, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? पिङ खेल्न मजा आछ?
मजा आछ।
ओहो ल, सुर्खेतमा सुर्खेत ए अलि मजाले ल ट्याक्कै खिचिदेऊ त, म हेर्छु। अनि हाँस्नु कि नै हाँस्नु? खोइ हेरौँ। ओ यो आयो नि त, यो ट्याक्कै दामी आयो चाहिँ। अब चाहिँ नवीन मसा रिसा अरे हो? हो नवीन रिसा छैन?
सर होइन, टाउको दुखेको छ कि लास्टी?
टाउको दुखेको छ? ल आराम गर्नु ल। ल यसरी ल नवीनको चाहिँ टाउको दुखेको छ अरे, घाम गर्मी धेरै भएर। के हो थाहा छ तिमीलाई?
थाहा छ तर बिर्स्यो।
बिर्सियो? उसलाई थाहा छ कि नै मेरो नाम? थाहा छैन, बिर्सियो सबैले।
अब दाइ हुन् बाजे।
मेरो नाम नि उमेश।
उमेश।
उमेश हो नि। अब फेरि सोध्छु म भोलि ल। लु के पिङ खेल्ने अरे?
उसलाई सोध न, मेरो साथीलाई पनि सोध त।
उसको नाम के हो?
होइन तेरो।
मेरो नाम
उमेश।
उमेश। ल सबै अहिले मैले भनेको छु, भोलि पनि सोध्छु ल। पिङ खेल्ने अरे?
पिङ खेल्ने हो, पिङ खेल्ने।
खेल्ने? ल आउनु ल।
मेरो छोरासँग लु हिँड।
यता बुनुहरू चाहिँ पिङ खेल्ने अरे। बुनुहरूलाई हामी पिङ खेलाउँछौँ।
पिङ खेल्ने भनेर सोधेको के?
पिङ खेल्न मन कतिको लागेको छ?
अरे लागेको छ कि हजुर।
अलिअलि थोरै। ल उहाँहरूलाई चाहिँ यहाँ पिङ खेल्न मन लाग्यो अरे।
पिङ खेले के हुन्छ त?
पिङ खेल्दा केही हुँदैन ल, पिङ खेल्नु। उहाँहरूलाई अलिकति छोडिदिनु अरे पिङ खेल्न।
एकछिन जाउँ त,
भिडियो गर्नलाई एकछिन गएर बस त, भिडियो मात्रै गर्ने
यहाँबाट बनाइदिनु।
होइन। तिमी जाऊ न, उयो भिडियो मात्रै गर्ने क्या, एकछिन
ल
छोरालाई पनि खेलाउनु ल।
अलिकति भिडियो गर्ने। जाऊ त, बस त।
हो यसरी
आउँछ, तिमी पनि जाऊ न, आउँछ।
अस्ति मैले सोद्धाखेरि होइन।
ल जानु जानु। हो कसले हल्लाइदिने अब?
यिनीहरू त कति बाठी बाठी छ है, मैले उयसमा हेरेको थिएँ टिकटकमा।
कसले टिकटकमा हेरेको?
दिदीले टिकटकमा हेर्नु भएको थियो अरे तिमीलाई?
धेरै सबैलाई चिन्छु म, टिकटकमा पुरा हेरेको थिएँ मैले।
टिकटकमा
तर
डर लाग्छ कि नै? साह्रो हल्लाउँदा डर लाग्छ कि नै?
बाबा डराउँछ, डराउँछ,
डराउँछ? डर लाग्दैन अरे। ऊ उता पर पुऱ्याइदिनु अरे।
बिचमा बस्न डराउँछ।
उसलाई त डर लाग्दैन, उनीहरूलाई त पर पुऱ्याइदिनु,
उनीहरू रुख चढ्ने मान्छे हो।
केही पनि डर मान्दैन। ओहो मजा आयो। दिदी डराउनु भयो नि बिचबाट। ल यसरी चाहिँ पिङ खेलाइ हुँदैछ, मजा आउँदैछ नि?
मजा आउँदैछ।
डर लागेको छैन? ल
यो डराउँछ र
उतापट्टि गए पनि डर लाग्दैन? ल हो, यता माथि यहाँ माथि गयो भने डर मान्दैन।
एकछिन म यो माथि गएर पनि डराउँदैन।
ल
लो लो लो, भयो अब
ज्यादै नै गएको
गएको कुरा डर लाग्दैन जाँदा पनि। एकछिन रोकिदिउँ रोकिदिउँ। ए मलाई नै ताने त पिङले। ल ठ्याक्कै ल ल ल ल आस्ते।
उनीहरूले चेहरा भन न।
ल उसलाई पनि लु आऊ, तिमी पनि जाऊ चढ। बिचमा बिचमा बस न, बस बस न। अनि तिनजना छ, उसलाई पनि राख ल बिचमा।
उयोहरूले भर्खर
हो आऊ आऊ भन्नुपर्छ है।
आऊ छोरा, आऊ छोरा भन्नु।
यहाँ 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 बोक्नु त यो एउटा हातले हो बोकेर ल।
लुगामा होइन, दिदीहरू बोल्नुहुन्छ। पख एकछिन नगर। त्यो बोक्ने होइन, दिदीहरूलाई सोध्नुहुन्छ अनि तिमीलाई पनि सोध्नुहुन्छ अहिले दिदीहरूलाई समात है।
ल ला त यो हो
म सक्दिनँ म त।
देखाउ न।
अब हो हेर्ने मात्रै क्या यता।
अलिक साथीहरू त खेल्दिन लाउनु नि।
बिसान यता, बिसान यता। पक्र्नु नि, डर लाग्दैन, पक्र्नु पक्र्नु।
सानो मम्मीलाई समात अरे, झरिन्छ नि फेरि होइन?
कस्तो भयो, मजा आइरह नि?
मजा आयो, राम्रो लागेछ त। खै बोलाऊ के हो रमाले कसरी जान? बेला ए बेला के बेला सरस्वती नि
के भएर
त्यही भएर खोजिराख्नु।
त्यही भएर सामान राखिदिनु अरे।
ए हुन्छ, हामी राखिदिन्छौँ त। कति अरे?
ल दिदीलाई चाहिँ यो सामान मन पर्यो?
हजुर
कति अरे दाम सोध्नु भयो?
600 अरे हौ।
600 भयो। कतिवटा लाँदैन? दुईजनाले दुईवटा लाने कि एउटा लाने हो तपाईँहरूले?
एउटै हुन्छ।
ए एउटै। ल त्यसरी चाहिँ दिदीहरू कहाँबाट आउनुभएको?
दमक मोडर्न ब्युटी पार्लर हो।
ए मोडर्न ब्युटी पार्लरबाट ब्युटिफुल ब्युटिफुल दिदीहरू हुनुहुन्छ।
मोडर्न ब्युटी पार्लरको ओनर हुनुहुन्छ नि फेरि।
उहाँ चाहिँ एकदम एकदमै एकदम झापा दमकमा चाहिँ मोडर्न ब्युटी पार्लर भनेपछि एकदम फेमस पनि छ।
हजुर
हामीले हेरि पनि रहेका छौँ, हामी कतिपटक तपाईँकोमा पुगेका पनि छौँ है। तपाईँहरू चाहिँ एकदम हजुर एकदम चाहिँ उहाँले चाहिँ नराम्रीहरूलाई पनि राम्री राम्री बनाइदिनुहुन्छ।
आउनु होला।
एकदम उहाँ आफैमा पनि ब्युटिफुल हुनुहुन्छ है। तपाईँ चाहिँ कतिखेर आउनुभयो?
एक घन्टा भयो सर।
1 घन्टा भयो। अनि कस्तो खालको चाहिँ तपाईँको मनमा चाहिँ उहाँहरूलाई भेटेर यस्तो गर्ने, उहाँहरूलाई चाहिँ हेर्दा चाहिँ कस्तो हुनुहुन्छ होला भनेर कस्तो खालको एक्सपेक्ट कस्तो खालको चाहिँ सोचेर आउनु भएको थियो?
एकदमै हेर्दाखेरि मैले सोचेको भन्दा त धेरै गोरे गोरे राम्रे हुनुहुँदो रहेछ होइन। टिभीमा चाहिँ देखेकी थिएँ मैले पत्र पत्रिकामा, अब तर
विशेष चाहिँ सँगै हेर्दै गर्दा आँखा अगाडि देख्दा चाहिँ कस्तो देख्नु भएको छ?
एकदमै राम्रे, हामी जस्तै अब होइन, जसो अब
एकदमै राम्रै हुनुहुन्छ। उहाँलाई पनि हेर्दै गर्दा चाहिँ उहाँहरूलाई पनि मेकअप गरिदियो गरिदियो अझै राम्रो बनाइदिउँ लागेको छैन?
बनाइदिउँ लाग्यो, तर पनि मेकअपै नगरे कति राम्रो राम्रो हुनुहुँदो रहेछ।
नेचुरल ब्युटिफुल नेचुरल ह्यान्डसम हुनुहुन्छ है एकदम। तपाईँ चाहिँ यो खुसियाली आफ्नो मनबाटै किन्दै हुनुहुन्छ उहाँहरूको लागि।
मनबाट एकदमै कस्तो भइरहेको।
अनि के गर्नुहुन्छ यो सामान लगेर तपाईँले?
यो लगेर यो चाहिँ मेरो दोकानमा राख्छु, अरूलाई पनि भन्छु म जानुहोस् यहाँ होइन। अब कति दिन बस्नुहुन्छ होला?
अझै बाँकी छ, अझै लगभग आज 4 दिन भयो, अझै चाहिँ उहाँहरू 2-3 दिन बस्नुहुन्छ।
ए अँ, सबैलाई पठाइदिन्छु म, भरे टिकटक पनि लाउने हो।
भरे टिकटक पनि लाउनुहुन्छ। ल यता दिदीले उहाँको चाहिँ भिडियो गर्दै हुनुहुन्छ। दिदीको शुभ नाम के हो?
सरिता सुब्बा। हजुर,
सरिता सुब्बा। तपाईँ पनि दमकबाट हुनुहुन्छ, तपाईँ पनि ब्युटिफुल हुनुहुन्छ, मोडर्न ब्युटी पार्लरबाटै हुनुहुन्छ, स्टाफ हुनुहुन्छ है।
मोडर्न ब्युटी पार्लरको स्टाफ।
यसरी उहाँहरू मोडर्न ब्युटी पार्लरबाट पनि आउनु भएको छ भने यसरी यहाँ सामान किनेर चाहिँ उहाँहरूलाई एउटा सहयोग गर्दै हुनुहुन्छ भने यता हामी देखौँ, यता चाहिँ अझै यहाँ पनि हुनुहुन्छ जितेन दाई। नमस्कार। नमस्कार।
नमस्कार नमस्कार।
हजुर चाहिँ भर्खर मात्र आइपुग्नुहुन्छ त, नजिकै हुनुहुन्छ तपाईँहरू। तपाईँ त्यही पनि आज चाहिँ ढिलो ढिलो आइपुग्नु भएको छ, झोला बोकेर कहाँबाट आउनुभयो?
हामी चाहिँ घरैबाट आएको, घरबाट एकदमै यहाँ अवलोकन गर्न आएको छौँ।
कस्तो हुँदो रहेछ त मेला, कस्तो हुँदैछ निहाल्नु भयो?
अब जस्तो बाहिर सुनेको छ त्योभन्दा पृथक, एकदम राम्रो, ऐतिहासिक र साँच्चीकै आउनुपर्ने मेला चाहिँ यो हो।
त्यही त, एकदम तपाईँको नाम पनि भनिदिन्छु, मैले बोलाएँ, तपाईँहरूले चाहिँ दर्शक महानुभावहरूलाई चाहिँ तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार सेवारो, म चाहिँ युवा समाजसेवी जितेन साम्पा,
जितेन साम्पाङ, कहाँबाट हुनुहुन्छ?
म झापाबाट।
झापाबाट आउनुभयो, झोला बोकेर झोलाभरि उहाँहरूको सामान लाने विचार गर्नुभयो कि के छ?
मैले उहाँहरूको सामान अलिअलि लिइसकेको छु झोलामा।
झोलामा। अह
अब किनकि उहाँहरूलाई हामीले हाम्रो ठाउँमा स्वागत गर्नु पाउँदा एकदमै हामी खुसी पनि छौँ र उहाँहरूले बनाएको यो चिनो स्वरूप चाहिँ हामीले केही अब रकम दिएर हामीले लाँदैछौँ सहयोगको हिसाबले पनि।
उहाँहरूलाई सहयोग गर्दै हुनुहुन्छ।
अनि यो कुरा चाहिँ ऐतिहासिक लाग्यो, किनकि हातैले बनाएको चिज यो कुरा चाहिँ अहिलेको प्राविधिक युगभन्दा छुट्टै प्रविधि युगमा आइपुग्दै गर्दा पनि हामी प्राकृतिक कुराहरूसँग पनि अलिकति नजिक हुनुपर्छ भन्ने कुरा चाहिँ यो अहिलेको उहाँहरूको सिपलाई चाहिँ एकदमै मन पर्यो। यो सिपलाई अझ धेरै प्रमोट गर्नको लागि हामी आएका छौँ।
भनेपछि सिपको मूल्याङ्कन गर्दै हुनुहुन्छ।
एकदमै राम्रो, एकदमै मूल्याङ्कन पनि गऱ्यौँ। अनि हामीले सिपको एउटा के भन्छ उचित हामीले सम्मान पनि गऱ्यौँ र हामीले घरमा पनि लाने कोसिस गरेको छौँ।
सम्मान पनि गर्नुभएको छ।
र यसको अब कति यसको टिकाउ हुन्छ त्यो चाहिँ थाहा छैन, तर यहाँ देखिएको जुन कुरा छ
बजारमा पाउनेहरू भन्दा चाहिँ यो चाहिँ एकदमै राम्रो हुन्छ।
बजारमा पाउनु त अब यो चिज त खोज्दा पनि पाइँदैन, सायद किन्दा पनि पाउँदैन।
त्यही त बजारमा अरू आधुनिक तरिकाबाट बनाएका सामान भन्दा चाहिँ यो चाहिँ एकदमै
एकदमै राम्रो पनि छ, टिकाउ पनि हुन्छ भन्ने चाहिँ अपेक्षा छ,
हुन्छ। एकदम दाइ तपाईँ अझै अवलोकन गर्दै गर्नुहोला, यताउति हेरिराख्नु भएको छ, हामी देखिरहेका छौँ उहाँहरूकै बस्तीमा गए जस्तो फिल पनि भइरहेछ।
एकदमै भएको छ। र म फेरि यहाँ मार्फत के भन्न चाहन्छु भने जसरी बाहिर हल्ला आइरहेछ, यहाँ अव्यवस्थित भए, अब यहाँनिर त्यो भयो, नेगेटिभ कुराहरू धेरै बाहिर आइरहेछ।
फोटो खिच्न पाइएन।
त्यो कुराको चाहिँ जब यहाँ आएपछि मैले थाहा पाएँ कि यो होइन, त्यो सुन्दा चाहिँ त्यस्तो थियो हो कि जस्तो लाग्यो।
तपाईँलाई पनि नेगेटिभ हो कि जस्तो लागेको थियो?
जब यहाँ आएपछि चाहिँ त्यो चाहिँ मिथ्या, त्यो चाहिँ भ्रम रहेछ। जो आउनु भएन उहाँले चाहिँ बनाएका त्यो एउटा झुटो मिथ्या रहेछ। तर यहाँ आउनेहरूले प्रचार गरे, त्यो चाहिँ आफ्नो उनीहरूले कुन नियतले गरे थाहा भएन।
आउनेहरूले पनि गलत तरिकाले प्रचार गरिदिनु भएछ।
तर हामी यहाँ आएपछि मैले प्रत्यक्ष मेरो आँखाले देख्दै गर्दा उहाँहरू कुनै पनि कुरामा सङ्कोच हुनुहुन्न। उहाँहरू एकदम एउटा आफ्नै घर जस्तो, आफ्नै समुदाय जस्तो भएर यहाँसँग उहाँहरू हामी भलाकुसारी गऱ्यौँ, उहाँहरूको कुराहरू आदान प्रदान भयो होइन, उहाँहरूको बसाइ, उहाँहरूको रहन बहन, खुवाइ पिन सबै कुरा यहाँनिर राम्रो भएको मैले पाएँ र उहाँहरूसँग संवाद गर्दा पाएको हिसाबले गर्दा उहाँहरू यो कुरा चाहिँ भ्रम रहेछ। जो जो बाहिर हुनुहुन्छ उहाँले नेगेटिभ कमेन्ट जो जो गर्दै हुनुहुन्छ उहाँहरूलाई एकचोटि आएर भिजिट गरिदिनु होला। यो महोत्सवलाई अझै थपेर चाहिँ अझै अब एक दुई दिन मात्रै हुन्छ भनेको छ, त्यसमा पनि अझै एक हप्ता थपेर उहाँहरू अरूले नआउनेहरूलाई पनि अवसर दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अझै 2-3 दिन लाग्छ। सकभर यतै राखौँ राखौँ जस्तो लागेन।
अब उहाँलाई यहाँ चाहिँ नराखौँ, किनकि उहाँहरूको अब आफ्नै गाउँ छ, आफ्नै घर छ। उहाँहरूलाई चाहिँ अझै हामी एक हप्ता चाहिँ यहाँ राख्दा
कम्तीमा यहाँ बसुन्जेल चाहिँ सहज वातावरण बनाएर चाहिँ उहाँहरूको लागि थप हौसला प्रदान गरौँ भन्न खोज्नु भयो।
सहज वातावरण बनाएर अरूलाई पनि ल्याएर अरू पनि हेर्न उहाँहरूप्रति उहाँहरूको रहनसहन सिक्न बुझ्नलाई समय अझै राख्नुपर्छ जस्तो लाग्छ। यसको लागि एकदम धन्यवाद।
हुन्छ, एकदम धेरै धेरै धन्यवाद सर, एकदम एकदम।
सबैजना आउनु होला है।
हस् हस् हस्। ल यता दाईहरूले पनि हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई यो भाटा?
हजुर, भाँडा त एकदम राम्रो छ नि हाम्रो यो मौलिक।
राम्रो छ। कति मूल्य अरे बुझ्नुभयो?
कतिको यसको मूल्य? हजुर, 700 अरे
700 भन्नुभयो। ल कस्तो लाग्यो तपाईँलाई मूल्य यसको?
मूल्य। अब यसको मेहनत हेर्दा त ठिकै हो।
यो चाहिँ एकदमै उहाँहरूले एउटै रुखबाट चाहिँ कुनै पनि काठी किल्ला केही प्रयोग नगरिकन बनाएको चाहिँ यो चाहिँ पूर्वमै पहिलोचोटि आएको छ। तपाईँहरूका लागि विशेष कोसेली पनि ल्याउनु भएको छ, उसलाई सोधौँ न अलिकति। सुन न, यो कुन काठबाट बनाएको भनिदिनुहोस् न।
बनेको यो? हजुर,
अर्जुन, अर्जुन भन्दो रहेछ उहाँहरूले।
अर्जुन। अच्छा अच्छा। कुन यो यिनीहरू कुन कुन काठको बन्छ?
अर्जुनको काठबाट।
टुनीको पनि है।
तपाईँले लिँदै हुनुहुन्छ भनेपछि एउटा हेर्दै हुनुहुन्छ है।
हजुर, म यहाँ हेर्दैछु। हजुर,
ल एकदमै उहाँहरूले। यता आमा पनि हुनुहुन्छ। आमा नमस्कार, हजुर कहाँबाट आउनुभयो?
नमस्कार। हामी यहीँ 7 नम्बरबाटै।
अर्जुनै हो।
मिक्लाजुङबाटै हुनुहुन्छ।
किन यो
अनि यस्तो सामान हेर्दै हुनुहुन्छ, यो सामान चाहिँ कस्तो लाग्यो तपाईँलाई?
पलास यो बाहिरको?
राम्रो लागेको छ यो आफ्नो आफ्नो कला होइन, हस्तकला हो नि त यो त।
राम्रो लागेको छ। कला विशेष कलाकारहरूसँग हेर्दै हुनुहुन्छ, कलाकारहरूलाई भेट्दै हुनुहुन्छ तपाईँ। ल यसरी सबैजनालाई चाहिँ यता आन्टी पनि खुसी हुनुहुन्छ। किन खुसी आन्टी?
ह्याप्पी, कहिले नदेखेको नि। अन्त कहिले नदेखेको कि फर्स्ट टाइम देखेको कि, अनि
सबै लगौँ लगौँ जस्तो भएको छैन यो सबै?
त्यस्तै भएर त भाइ सबै लैजाउँ जस्तो लागेर नि, तर गोजीमा पैसा छैन र पो त हौ,
गोजीमा चाहिँ कतिवटा लाने पैसा छ सुटुके भन्नु न।
सुकै छैन र पो त हौ भाइ, सुकै छैन,
सुके छैन। ला हो खत्तम भइगएछ नि हो, खुजुरा छैन।
खुजुरा छैन हौ भाइ,
नोटै छ।
खुजुरा पनि छैन, नोट पनि।
कहाँबाट आउनुभएको तपाईँ?
हामी यहीँ दमकदेखि हो भाइ, दमक 3बाट भइरहेछ भाइ।
दमकदेखि आउनु भएको छ। एकदम मनोरञ्जन भइरहेछ। यता दिदीले पनि हेर्दै हुनुहुन्छ। दिदीको शुभ नाम के पर्यो?
मेरो दिलमा लिम्बू।
दिलमाया लिम्बू हुनुहुन्छ। अनि उहाँहरूलाई हेर्दै गर्दा चाहिँ कस्तो महसुस भएको छ? जस्तै तपाईँले टिभीहरूमा मोबाइलहरूमा देखेको र अहिले के फरक पाउनुभयो?
प्रत्यक्ष देख्दा चाहिँ धेरै उयो लाग्यो,
धेरै खुसी हुनुहुन्छ?
धेरै खुसी लाग्यो होइन,
ह्याप्पी। अब यो कहिले नदेखेको, अब युट्युब टिकटकमा चाहिँ यसो
नदेखेको जिनिस देखियो होइन।
देखेको।
हेर्दै देखेको होइन, अनि हामी पनि प्रत्यक्ष हेर्न जाउँ न त भनेर पनि यसो अवलोकनको लागि पनि आएको, खुसी लाग्यो।
ल खुसी लाग्यो। ल यसरी उहाँहरूले चाहिँ राउटे समुदायबाट उहाँहरूले चाहिँ विशेष तपाईँहरूका लागि कोसेली ल्याउनु भएको थियो। त्यो कोसेली चाहिँ एकदमै पूर्वमा चाहिँ मन पराइदिनु भएको छ। सबैजनाले यसरी हेरिदिँदै हुनुहुन्छ भने लगिदिँदै पनि हुनुहुन्छ, उहाँहरूलाई आर्थिक रूपमा सहयोग पनि हुँदैछ। यसरी यो हामीलाई पश्चिमबाट चाहिँ त्यति टाढा दूरीबाट चाहिँ पूर्वसम्म चाहिँ तपाईँहरूका लागि कोसेली ल्याइदिनु भएको। यो कोसेली उहाँहरूले फिर्ता लानु पर्यो भने चाहिँ अलिकति नराम्रो पनि हुन्छ, किनभने उहाँहरूले एउटा चाहिँ अपेक्षा आशा चाहिँ यो यहाँनिर चाहिँ तपाईँहरूले लिइदिनुहुन्छ, चिन्ह स्वरूप राखिदिनुहुन्छ भनेर चाहिँ विश्वास गरेर यसरी ल्याउनु भएको छ भने कतिको बिक्री भयो त आज?
खै कति भयो कति नै हुँदैछ।
भयो, बिक्री हुँदैछ। अझै यो भिडियो हेरेर बसिराख्नु हुनेहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ? राम्रो भन्न चाहनुहुन्छ।
सबैजना आउनुहोस् भन्न चाहनुहुन्छ?
सबैजना आउनुहोस् भन्न चाहन्छ, कोही कोही आउनु भएको छैन।
यहाँ सामानहरू हाम्रो हेरिदिएर मन पराइदिएर चाहिँ मन पर्यो भने लगिदिनुहोस् पनि भन्न चाहनुहुन्छ?
त्यसो भन्नुहुन्छ।
यता सर पनि हुनुहुन्छ, सर पनि एकदमै बिहानदेखि नै व्यस्त हुनुहुन्छ, गल्नु पनि भएको छ, गर्मी पनि भएको छ है। अनि कस्तो हुँदैछ व्यापार?
ठिकै छ, सन्तोषजनक छ।
ठिकै छ, चल्दैछ, सन्तोषजनक, त्यति आपत्ति जनाउनु पर्ने चाहिँ छैन।
छैन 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 छैन।
कतिको मन पराउँदै हुनुहुन्छ यहाँ जति पनि आउँदै हुनुहुन्छ मन?
पहिलो दिनको भन्दा बिस्तारै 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 वृद्धि हुँदै जानुभएको छ। पहिलो दिनमा 40-50वटा भएको थियो, पछिल्लो दिन 60, 70, 80 पुग्यो। अहिले हिजोको तुलनामा आज जस क्रमशः 20-30 20-30 बढी भइरहेछ।
भनेपछि एकदमै यो चाहिँ एउटा हामीले मूल्याङ्कन गर्दै गर्दा पनि उहाँहरू जाउन्जेलसम्म चाहिँ यो सामान सकिन्छ कि भन्ने आशा छ है। ल ल, यसरी चाहिँ हाम्रो भिडियो हेर्नेहरूलाई चाहिँ तपाईँ पनि के भन्न चाहनुहुन्छ विशेष तपाईँको तर्फबाट?
एकदम सकिन्छ नै। यहाँ आउनुहुन्छ होइन, यहाँ आइसकेपछि एकचोटि यो पनि राउटेको लागि नै हो यो होइन, राउटेलाई सहयोग गरिदिनुहोस्। उहाँ त्यति टाढा 1100 किलोमिटर टाढादेखि आउनुभएको छ, एक घन्टा सामान लगेर एउटा सजाइदिनुहोस् होइन। यो प्रयोगमा पनि आउँछ, प्रयोगमा नआउने मात्रै होइन, एउटा राउटेको चिनो पनि हुन्छ। एक घन्टा लगेर राउटेलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
भनेपछि यो चाहिँ यसरी कति मजाले उहाँहरूले मायाले ल्याउनु भएको छ, उहाँहरूले फिर्ता चाहिँ नलानु परोस् भन्न चाहनुहुन्छ है।
एकदम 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 एकदम।
ल, हामी पनि त्यही चाहन्छौँ। त्यही भएर चाहिँ तपाईँहरू जो कोही पनि आउँदै हुनुहुन्छ भने अलिअलि पैसा छुट्याएर आउनु होला, किनभने यसरी व्यापार गर्दै हुनुहुन्छ सर।
व्यापार हुँदैछ।
के के हुन्छ अरे त्यसमा, के के गर्न मिल्छ अरे?
यसमा चाहिँ लेडिजहरूले विशेष गरेर एकदम सुरक्षित हुन्छ, जुन चाहिँ फाउन्डेसनहरू राख्न, थपक्कै चुरा पोते राख्न होइन, अनि हामी छोरा मान्छेहरूको चाहिँ चस्मा राख्न, यस्तो टोपी राख्न होइन, मोबाइल।
थपक्कै। अँ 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 टोपी राख्न। अनि टोपी नलाउनेहरूलाई चाहिँ, टोपी नलाउनेहरूलाई चाहिँ
हजुर, टोपी नहुनेहरूलाई चस्मा, चस्मा नहुनेलाई मोबाइल।
चस्मा, मोबाइल।
मोबाइल त सबैको हातमा हुन्छ अहिले त, यसमा फुट्दैन बाबु, त्यस्तो सुरक्षित हुन्छ, यस्तो राम्रो देखिन्छ यो चिज।
मोबाइल त्यहाँ राख्दा फुट्यो भने मोबाइल चाहिँ फुट्दैन।
त्यसैले तपाईँहरू यहाँ आउनुभएको छ। यो काठको भाँडा के गर्ने भन्दाखेरि पनि यो पश्चिमबाट बनेर आएको, कर्णालीबाट खाना पनि मिल्छ बाबु, मिल्छ, एकदम मिल्छ यहाँनिर।
खाना खाना पनि मिल्छ मजाले। ल, यसरी उहाँले व्यापार गरिदिँदै हुनुहुन्छ। कतिवटा व्यापार गरिदिइसक्नु भयो ल हामीले बताइदिनुहोस्।
लगभग म आएर अहिले 17वटा जति चाहिँ बिक्री भइसक्यो होला।
17वटा। कता छ पैसा हेरौँ, यहाँ गोजीमा छ?
यता यता बकसमा हो, यहाँ पर बकसमा।
गोजीमा राख्नु भएको छैन नि?
छैन छैन, त्यति मात्रै कहाँ हो र तपाईँहरू नि रौटेलाई सहयोग गर्नु चाहनुहुन्छ नि यहाँनिर, यहाँ यो पनि छ है, यहाँनिर दान पेटिका पनि छ है।
यो दान पेटिका अलिकति यता यता हेरौँ न, यता उयो यो डाँडो चाहिँ सुँगुरको चारो चलाउने हो, अनि
होइन होइन, यसले अपमान नगर्नु न, यसले त ठुल्ठुलो भतेर भयो भने खाना यसरी निकालेर एकैचोटि पुग्ने गरी दिने हो यसले।
पकाउने गरी एकैचोटिमा, एकचोटि त दिनु हुँदैन अरे नि त, दुईचोटि त हाल्नु पर्यो,
एकचोटिमा गाउने गरी पुग्छ। थोरै दिनुपर्छ, थोरै।
थोरै थोरै। आहो, ल यसरी चाहिँ उहाँले व्यापार गरिदिँदै हुनुहुन्छ। कस्तो लागिरहेछ?
एकदम रमाइलो, एकदम एकदम आगन्तुक पाहुनाहरू आउनुभएको छ, घुमेर जानुभएको छ, अवलोकन गर्नुभएको छ, खुसी नहुने त कुरै हुँदैन नि होइन।
यता सबैजना यता हाँस्दै हुनुहुन्छ, मुसु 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 हाँस्दै हुनुहुन्छ। ल
ल आउनुहोस् है, आउनुहोस् है, कर्णालीबाट आएको भएको wholesale wholesale
wholesale wholesale, ल लु sale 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 wholesale, photo खिच्न पाइन्छ। लु यो किनेपछि फोटो खिच्न पाइन्छ।
होइन, यो नकिनेर पनि फोटो खिच्न पाउँछ, तर तपाईँहरूले मायाको चिन्ह राख्नुहोस् भनेको हो क्या।
यो किनेर चाहिँ झन् खुसी भएर फोटो खिच्न मिल्छ है।
यो मन्दाने।
नमस्कार, यति बेला चाहिँ मिक्लाजुङ एकाडेमी मिक्लाजुङ 3बाट चाहिँ आइसक्नु भएको छ स्टुडेन्टहरू। यसरी एकछिन पर्खिनु है, बिस्तारै बिस्तारै है। यसरी चाहिँ उहाँहरू 30 जनाको हाराहारीमा चाहिँ मिक्लाजुङ एकाडेमीबाट पनि यसरी उल्टो घरमा आएर राउटे समुदायहरूलाई हेर्दै हुनुहुन्छ। के गर्न आउनुभयो तपाईँहरू?
हामी हेर्नु आएको,
के हेर्न आउनु भएको?
राउटे हेर्नु आएको।
राउटे हेर्न आउनु भएको हो? ल, कतिको एक्साइटेड हुनुहुन्छ ल राउटेहरूलाई हेर्न चाहिँ?
Very excited.
Okay, ल यतापट्टि हाम्रो राम्री राम्री बुनुहरू पनि हुनुहुन्छ। नमस्कार। ल सबैजना लजाउनु भयो। ल यसरी मिक्लाजुङ एकाडेमीबाट चाहिँ आउनुभएको छ भने मिक्लाजुङ 3 धोबेनबाट आउनुभएको छ। यसरी मेरो युट्युब आइडी FDC online TV.
अनि के हेर्न आउनु भएको अरे तपाईँहरू भनिदिनुहोस् त एकचोटि। राउटे हेर्न आउनु भएको?
हेर्न आएको।
अनि राउटेहरू चाहिँ कस्तो हुनुहुन्छ होला जस्तो लागेको छ?
मान्छे जस्तो हुन्छ।
मान्छे जस्तै हो। ल, यसरी चाहिँ विद्यालयबाट यता म्याम हुनुहुन्छ। म्याम नमस्कार।
नमस्कार।
हजुरहरू कहाँबाट हुनुहुन्छ?
हामी यहीँ टाढीकै हो, तर हामी चाहिँ बोर्डिङबाट।
हजुर, टाढीबाटै हुनुहुन्छ। कतिजना स्टुडेन्टलाई लिएर आउनु भएको छ?
हाम्रो लगभग 30 जना जति छ स्टुडेन्ट त।
30जना जति स्टुडेन्ट लिएर आउनु भएको छ। विशेष चाहिँ यहाँ स्टुडेन्टलाई चाहिँ ल्याउनुको कारण चाहिँ के होला?
ए यहाँ चाहिँ अब के हो भन्दाखेरि हामीले आँखाले देखेको त भएन होइन, हाम्रो यो मिक्लाजुङमा फर्स्ट टाइम उहाँहरूको एन्ट्री भन्नु पर्यो होइन। अनि हामीले सोसियल मिडिया पत्र पत्रिका लगायत हामीले अब अरू माध्यमबाट पनि राउटे अब जङ्गलमा बस्ने होइन, अहिलेको अब 21औँ शताब्दीमा पनि जङ्गलभित्र पनि मान्छे बस्दो रहेछ, के होला भन्ने एउटा जिज्ञासा चासोको विषय भयो।
त्यही त, धरानबाट पनि विद्यालयबाट चाहिँ 3 गते आउनु भएको थियो। तपाईँहरू चाहिँ किन ढिलो, नजिकै हुनुहुन्छ तर ढिलो आउनुभयो त?
त्यो चाहिँ यस्तो भयो, अब यो हाम्रो आफ्नै होइन स्थानीय अब आफ्नै एरिया पऱ्यो नि त यो होइन, घर नजिक ढिलै जाउँ आरामले हेरौँ भन्ने अब आनन्दसँगले नानी
आफ्नै एरिया, ढिलो ढिलै जाउँ भन्ने भयो। धेरै भिडभाडमा पनि नहेरौँ, आनन्दले जाउँ, ठिक्कले हेरौँ।
हजुर।
हजुर हुन्छ, म्यामसँग पनि हामी घुम्नेछौँ। म्यामको शुभ नाम भनिदिनुहोस् न।
ए मेरो अनु देवान।
अनु देवान हुनुहुन्छ है।
हजुर।
ल, यसरी उहाँहरू चाहिँ यहाँ आउनुभएको छ। विशेष गरी चाहिँ मिक्लाजुङ मोरङ 3 मा रहेको उल्टो घरमा चाहिँ यसरी चाहिँ यहाँ चाहिँ मिक्लाजुङ एकाडेमीबाट विद्यार्थीहरू पनि आउनुभएको छ भने त्यसै गरी अन्य पालिका अन्य ठाउँका विद्यालयका चाहिँ व्यवस्थापन समिति विद्यालय परिवारहरूलाई पनि हामी चाहिँ यसरी नै तपाईँहरूको विद्यार्थीहरूलाई एउटा सिकाइ हुने गरी चाहिँ तपाईँहरूले यसरी अनुगमनमा ल्याउनु होला। तपाईँहरू चाहिँ भ्रमण भनेर भ्रमण लगिराख्नुहुन्छ, विभिन्न ठाउँमा भ्रमण गराउँदै हुनुहुन्छ भने यो चाहिँ एकदम ऐतिहासिक चाहिँ काम रहेको छ। एउटा ऐतिहासिक चाहिँ यो संस्कार संस्कृति आदान प्रदान गर्ने जो कार्यक्रम रहेको छ, तपाईँहरूले चाहिँ छुटाउनै नहुने, विशेष गरी विद्यार्थीहरूलाई सिकाइ अनि यो चाहिँ भ्रमणका रूपमा पनि तपाईँहरूले यसरी विद्यार्थीहरूलाई चाहिँ ल्याएर तपाईँहरूले यहाँ चाहिँ मिक्लाजुङ मोरङ 3 मा चाहिँ यो राउटे समुदायहरूसँग चाहिँ भेटाउन, राउटे समुदायहरूसँग चाहिँ घुलमिल गराउन सक्नुहुनेछ भन्न चाहन्छौँ।